हाम्रो अध्यक्षज्यू नै अब यो अलिक ढिलो आइदिनु भएको छ र यो विशेष गरेर यो न्यूनतम पारिश्रमिकको कार्यक्रम जहिले पनि म्याडमसँग अलिकति हाम्रो गुनासो पनि होइन, सबै साथीहरूको गुनासो पनि रहला। कम्तीमा अघिल्लै दिन आएर एक दिन बसिदिनु भयो भने बेलुका रात जतिखेर पनि सबैसँगको भलाकुसारीले पनि हाम्रो एक खालको आत्मीयता बढ्छ पनि होला। एक अर्कामा चाहिँ हजुरले अगाडि नै आएर अलिकति कार्यक्रमलाई पनि बृहत छ, त्यसमा प्रदेश समितिको।
पक्कै पनि हामी करिब धेरै भएको छैन, 6-7 महिना अगाडि पनि हामीले यहाँ कार्यक्रम बिराटनगरमै गरेका थियौँ। त्यो हिसाबले त्यो र अहिलेमा के अन्तर भयो त भन्ने सन्दर्भहरू पनि आउँछ। धेरै अन्तर अवश्य भएको छैन, तर कस्तो रहेछ भने हामी अहिले पत्रकारहरूले जुन खालको हामीले काम गरेका छौँ तर भने अनुसारका सेवा सुविधाहरू पाएका छैनौँ, त्यसको लागि निरन्तर सङ्घर्ष जस्तै खालको जुन नेपाल पत्रकार महासङ्घले त्यसमा एउटा साझेदारीको रूपमा रहेको छ। हामी न्यूनतम पारिश्रमिक निर्धारण समिति एउटा नियमनकारी निकायको रूपमा भए पनि हामी।
पारिश्रमिक सेवा सुविधा को को पत्रकारले पाएका छन् भनेर खोज्दाखेरि एकदमै सीमित व्यक्ति पाइन्छ। यद्यपि पत्रकार साथीहरूले अब एउटा मिडिया मात्रै नभएर अरू विभिन्न मिडियाहरूमा काम गर्ने त्यो ढङ्गले आफ्नो गुजारा चलाउने प्रयत्न गरिरहेको स्थिति छ। पत्रकारिता पेसा सञ्चार उद्यम पछिल्लो चरणमा मिडिया सञ्चालकहरूले ठुला बिग हाउस भन्ने, म पनि एउटा सामान्य मिडिया सञ्चालक पनि हो पत्रकार हुँदाहुँदै, खास गरिकन हामीले बिग हाउससँग जोडिएर कुरा गर्दाखेरि मिडियाले पनि अब त्यो भूमिका खेल्न पर्छ। सँगसँगै सम्पूर्ण पत्रकार साथीहरूले त्यतातिर भूमिका खेल्यौँ भने अलिक सहज हुनसक्छ भन्ने एउटा पक्ष छ। दोस्रो पक्ष चाहिँ मिडियाहरूको।
पनि कार्यान्वयन छैन। त्यो भएको कारणले गर्दाखेरि अहिले तपाईँहरूले कुरा उठाइराख्दाखेरि हो, न्यूनतम पारिश्रमिक निर्धारण समितिको अधिकारको कुरा हेर्नुभयो भने अधिकार धेरै छैन।